आज हामी तपाईलाई तपाईको मोबाइलमा आउने विभिन्न प्रकारका एडहरू, विभिन्न प्रकारका नोटिफिकेसनहरू र विभिन्न प्रकारका छाडा एडहरू आएर तपाईलाई धेरै समस्या भएको छ र त्यो अवस्थालाई कसरी समाधान गर्ने, त्यो समस्यालाई कसरी समाधान गर्ने भन्ने कुरामा तपाई अल्मलिनु भएको छ र तपाईको मोबाइलमा रहेको क्रोम ब्राउजरबाट विभिन्न प्रकारका एडहरू आइरहने हुँदा तपाईले पनि यसलाई बन्द गर्न जरुरी छ र तपाईको लागि यस भिडियो एकदमै महत्त्वपूर्ण हुन सक्छ। त्यसकारण तपाईले यस भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र हामीलाई साथ दिनु। तपाईँले हाम्रो यस च्यानललाई अझसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र आडामा रहेको नोटिफिकेसन बेललाई अन गरिदिनु होला र हाम्रो यस भिडियोलाई लाइक गरिदिनु होला। आउनुहोस् भिडियोतर्फ लागौँ। तपाईँ सर्वप्रथम जानुपर्ने हुन्छ क्रोम ब्राउजरमा। त्यस पछाडि तपाईँले यहाँ तपाईँको यस्तो प्रकारको इन्टरफेस खुल्नेछ र तपाईँको यहाँ माथिपट्टि थ्री डट देखाएको हुन्छ, यो तिनवटा दर्का, त्यसमा टच गर्नुहोला र त्यसमा टच गरिसके पछाडि तपाईँले यसलाई स्क्रोल गर्नुहोला। स्क्रोल गरिसके पछाडि तपाईँ यहाँ तलपट्टि देखिएको छ सेटिङ, सेटिङमा जानुहोला र त्यस पछाडि तपाईँले यसलाई स्क्रोल गर्नुहोला। स्क्रोल गरिसकेपछि तपाईँले यहाँ तलपट्टि देख्न सक्नुहुन्छ साइट सेटिङ भनेर लेखेको छ, यो साइट सेटिङमा जानुहोला र साइट सेटिङमा गइसकेपछि तपाईँको यस्तो प्रकारको इन्टरफेस खुल्नेछ र तपाईँ यहाँ गए पछाडि पपअप भन्नेमा देखिएको छ, पपअप भन्नेमा जानुहोला र तपाईँको यहाँ अन भइरहेको छ। यो अन भइरहँदाखेरि यहाँबाट विभिन्न प्रकारका साइटहरू हामीले अन गर्दा 6-7 वटा साइटमा पुर्याइदिन्छ। यदि तपाईँले यस्तो अवस्था भइरहेको छ भने यसलाई चाहिँ अफ गरिदिनुहोला, किनकि यो अफ गर्न एकदमै जरुरी हुन्छ। किनकि तपाईँले एउटा साइट अन गर्दाखेरि 6-7 वटा साइटमा पुगिसक्छ। त्यस्तो अवस्थामा तपाईँको विभिन्न प्रकारका साइटबाट एडहरू आइरहने हुँदा यसलाई चाहिँ अफ गर्नु जरुरी छ। त्यस पछाडि तपाईँ जान सक्नुहुन्छ एड भनेर लेखेको छ, एडिएस, यसलाई चाहिँ जानुहोला र यसलाई चाहिँ अफ भइरहेको हुन्छ तपाईँको, यसलाई चाहिँ अन गरिदिनु होला। र त्यस पछाडि तपाईँ जान सक्नुहुन्छ नोटिफिकेसनमा। यहाँ गए पछाडि तपाईँको यो नोटिफिकेसनलाई अन भएको हुन्छ र यहाँ तपाईँको तलपट्टि विभिन्न साइटहरू तपाईँले अन गरेका विभिन्न साइटहरू देखाएको हुन्छ। यदि तपाईँले क्रोम ब्राउजरमा खासै केही काम गर्नु हुँदैन भने यसलाई चाहिँ डाइरेक्ट यो सबै अफ गरिदिँदा राम्रो हुन्छ, किनकि तपाईँको यहाँबाट कुनै पनि नोटिफिकेसन आउने छैन। यदि तपाईँलाई यो क्रोम ब्राउजरबाट आएका नोटिफिकेसन तपाईँलाई चाहिने हुन्छ र तपाईँले विभिन्न साइटहरूको पर्सनल्ली बन्द गर्न चाहनुहुन्छ भने यहाँ तलपट्टि यो साइटमा चाहिँ विभिन्न प्रकारका तपाईँले अन गरेका वेबसाइटहरू आएका हुन्छन् र तपाईँले टच गर्दाखेरि तपाईँको रिमुभ भनेर देखाएको हुन्छ। त्यसलाई रिमुभ गरिदिनु भयो भने या ब्लक गरिदिनु भयो भने त्यस्तो समस्या आउने छैन। मैले खासै यो मोबाइल फोन खासै युज गर्दिनँ, त्यसकारण यहाँ चाहिँ मेरो कुनै पनि नोटिफिकेसन देखाएको छैन। मैले यसलाई अफ गरिदिन्छु, मलाई खासै आवश्यकता छैन। तपाईँलाई यस भिडियो कस्तो लाग्यो, सुझाव सल्लाह प्रतिक्रिया दिन नबिर्सनुहोला। यो गरिसके पछाडि तपाईँको समस्या समाधान भएन भने हाम्रो यस कमेन्ट बक्समा आएर कमेन्ट गरिदिन सक्नुहुनेछ। तपाईँको लागि
हामी सदाबार हाजिर रहनेछौँ। तपाईँलाई यस भिडियो कस्तो लाग्यो, सुझाव सल्लाह पक्कै पनि दिनुहोला र आगामी अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। त्यतिन्जेलको लागि बिदा दिनुहोस्। जय नेपाल, जय।